दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ साहित्यिक अध्यायमा यहाँलाई हार्दिक स्वागत छ। म मोहराज शर्मा। आज शनिबार विशेष गरेर हामीले नेपाली भाषा, साहित्य, संस्कृति, सम्पदा, विशेष गरेर नेपाली वाङ्मयका विभिन्न पक्ष, पाटा र आयाममा केन्द्रित रहेर लेखक, स्रष्टा, सर्जक, अध्येतासँग संवाद गर्ने गर्छौँ। यो बसाइमा हामीले नेपाल मात्र नभई नेपालभन्दा बाहिर जहाँ जहाँ नेपाली भाषी छन् त्यहाँ रहेर नेपाली भाषा, साहित्य, नेपालीपन अथवा नेपाली वाङ्मयमा साधना गर्ने सर्जकहरू हामीले यो कार्यक्रममा समेट्दै आइरहेका छौँ। विभिन्न ठाउँमा रहेर साधना गर्ने कवि लेखकहरूको भेटघाट र जमघट यो शनिबारी बसाइमा हुने गर्छ। यसै क्रममा आज हामीसँग एकजना कवि हुनुहुन्छ। हुन त लामो समय उहाँ यहीँ रहेर साहित्य साधना गर्नुभयो, तर पछिल्लो समय उहाँ चाहिँ अमेरिकाको हवाईमा बस्नुहुन्छ। अमेरिकाको हवाईमा बसेर त्यहाँ चाहिँ विभिन्न साहित्यिक गतिविधिमा सक्रिय हुनुहुन्छ र त्यहाँको यो विद्यालय तहमा अध्यापन गर्ने काम पनि गर्नुहुन्छ। अमृता स्मृति, आज अमृता स्मृति हामीसँग हुनुहुन्छ। उहाँका दुईवटा कृति प्रकाशित छन्, कविता सङ्ग्रह स्मृतिका आवाजहरू र नदीको तिर्खा, दुईवटा कृति प्रकाशित छन्। त्यसै गरी 2070 सालमा स्थापना भएको स्रष्टा प्रतिष्ठान नेपालको नेतृत्वमा रहेर उहाँले यहाँ रहँदा पनि साहित्यिक गतिविधिहरू समय समयमा साहित्यिक गतिविधिहरू सञ्चालन गरिरहनु भयो। पछिल्लो समय अमेरिकाको हवाईमा रहेर साहित्यिक कर्म गरिराख्नु भएको छ। त्यहाँ पनि अन्तर्राष्ट्रिय साहित्य समाजको हवाई शाखाको अध्यक्षको रूपमा उहाँ काम गर्नुहुन्छ। अमृताजी, स्वागत छ तपाईँलाई। तपाईँ स्रष्टा प्रतिष्ठान नेपाल 2070 सालमा स्थापना गरेर त्यसको लामो समय नेतृत्वमा रहेर काम गरिराख्नु भयो। पछिल्लो समय चाहिँ अमेरिका। नेपाल आउनुको सन्दर्भ के थियो?
आफ्नो देश आइराख्नलाई सन्दर्भ त हुन आवश्यक छ जस्तो त लाग्दैन, र पनि अब पहिलाका कुराहरूलाई अलिक ताजा गराउने र आफूलाई भेट्ने एउटा उपाय।
जस्तै आफूले नेतृत्व गरिरहेको संस्था जुन यो स्रष्टा प्रतिष्ठान नेपाल, अस्ति मात्रै 13औं वार्षिक उत्सव पनि सञ्चालन भयो होइन। यो संस्था तपाईँ नेतृत्वमा रहँदा अथवा यो संस्थाले कसरी काम गरिरहेछ, यसको सक्रियता, यसले चाहिँ साहित्यमा पुट दिने गरी कसरी काम गरिरहेछ, के छ खासमा?
यो चाहिँ स्रष्टा प्रतिष्ठान नेपाल 2070 सालमा चाहिँ वैशाख 26 गते हामीले चाहिँ आरआरको बगैँचाबाट चाहिँ यसको सुरुवात गरेका थियौँ केही साथीहरू मिलेर। अनि सुरुवाती अवस्थामा हामीले केही कविताका कार्यक्रमहरू पनि गऱ्यौँ। विशेष गरी त यो भानु जयन्तीबाट नै पहिलो कार्यक्रमको यसको सुरुवात पनि भएको थियो। अब भानु जयन्ती पनि नजिकै आउँदैछ। त्यसपछि चाहिँ हामीले यो विभिन्न पुस्तालाई चाहिँ एउटै मञ्चमा उभ्याउने प्रयास गर्नेछौँ भनेर चाहिँ जहिले पनि कार्यक्रम गर्दाखेरिमा 2-3 पुस्तालाई समेटेर चाहिँ कार्यक्रमहरू गर्दै आइरहेका छौँ। विशेष गरी चाहिँ विशेष खाले कवि गोष्ठीहरू अनि जस्तो प्रत्येक महिनाको तेस्रो शनिबार चाहिँ कविता मात्रै नभएर सबै विधा, गजल, मुक्त कविता सबैलाई समेटेर वाचन गर्ने गरेर हामीले 84 श्रृङ्खलासम्म सम्पन्न गऱ्यौँ। त्यसमा चाहिँ हामीले पुस्तकहरूको विमोचनहरू पनि गऱ्यौँ। अनि त्यसपछि केही दिग्गज अग्रज व्यक्तित्वहरूलाई सम्मान गर्ने अवसर पनि प्राप्त गऱ्यौँ। जसरी अब राष्ट्रकविदेखि होइन, संस्कृतिविददेखि सत्यमोहन जोशीदेखि होइन, ठुला अग्रजहरूको वासुदेव त्रिपाठीदेखि अहिले तुलसी दिवसदेखि होइन, बैरागी काइलादेखि सबैजनाको हामीले स्नेह सदैव पाइराख्यौँ। हामी त्यसको लागि एकदम खुसी पनि छौँ र हाम्रो प्रयास भनेको जहिले पनि हाम्रो पुस्ता, हामीभन्दा अगाडिको पुस्ता र बिचको पुस्ता सबै 3-4वटा पुस्तालाई मिलाएर चाहिँ एउटा पुलको काम गर्न सकियोस् र एउटा समग्र नेपालीको कविताको चित्र चाहिँ एउटा कार्यक्रमबाट देखियोस् भन्ने चाहना हुन्छ जहिले पनि। त्यसरी गऱ्यौँ र विभिन्न सङ्घ संस्थासँग मिलेर कार्यपत्र प्रस्तुतहरू विभिन्न विषयमा जस्तो संस्कृतिको अवलोकन भ्रमणहरू त्यस्तो पनि गरेका थियौँ। यसरी नै यसले निरन्तर कामहरू गरिरहेको छ।
तपाईँले पुस्ताको कुरा गर्नुभयो नि, जस्तै हाम्रो नेपाली साहित्यमा होइन, विशेष गरेर चाहिँ यो पुस्ता बिचमा चाहिँ दूरी बढेको जस्तो भन्ने गुनासोहरू बढी उठ्ने गर्छ होइन। जस्तै पाको पुस्ता अनि समकालीन लेखन अनि नयाँ पुस्ता, अब आफ्नो आफ्नो ठाउँबाट साधना सबैले गरिरहेकै छन् होइन। पाको पुस्ता जसले नेपाली साहित्यलाई एक हिसाबले उनीहरूले चाहिँ आफ्नो ढङ्गबाट काम गरे अप्ठ्यारो समयका बिचमा, अहिलेको पुस्तामा पनि काव्य लेखनमा साहित्यमा एकदमै उर्वर भनेरै मानिन्छ, तर त्यो कहीँ न कहीँ त्यो पुस्ताको त्यो धागो कहीँ न कहीँ कमजोर भएको भन्ने गुनासो सुनिन्छ, सर्जकहरूले त्यसै भन्छन्। तपाईँ यसै क्षेत्रमा काम गरे भनेर भन्नुभएको छ होइन, त्यो कस्तो देखिन्छ? त्यो तन्तु किन त्यसरी चाहिँ त्यो दूरी साँच्चैकै बढ्या हो कि होइन, त्यस्तो देखिएको मात्रै त्यस्तो हो कि खासमा के हो?
सुरु सुरुमा चाहिँ हामीलाई पनि त्यस्तै लाग्थ्यो, अलिकति दूरी छ जस्तो लाग्थ्यो होइन। अहिले चाहिँ त्यस्तो लाग्दैन। धेरै जसो अरू अरू कार्यक्रम पनि आइसकेका छन्, पुस्तान्तरण नहोस् भनेर चाहिँ एउटै मञ्चमा विभिन्न पुस्तालाई उभ्याएर गरिएको अरू अरू कार्यक्रमहरू पनि आइरहेका छन्। साहित्यिक कार्यक्रमहरू, कवि गोष्ठीहरू भयो, गजलको भयो, मुक्तकको भयो, हरेकको चाहिँ यो पुस्तान्तरण नहोस् भनेर अहिले चाहिँ अरू साथीहरूले पनि गर्दै आइराख्नु भएको छ। अहिले चाहिँ पुस्तान्तरणमा अलिकति पछिल्लो समयमा कम भएको कि बरु अर्को समस्या चाहिँ के हुनसक्छ भने जस्तो अग्रजले पनि अब आफूलाई मान्नेलाई मात्रै अगाडि सार्ने र अनुजले पनि जसको चाहिँ आफ्नो आशीर्वाद चाहिँ आफ्नो शिरमाथि छ उसलाई मात्रै मानेर अगाडि बढ्ने त्यस्तो परम्परा चाहिँ छ। त्यो परम्परा चाहिँ तोड्न जरुरी छ भन्ने मलाई लाग्छ। किनभने एउटा लेखक बाँच्ने भनेको त उसले दिएको कुरामा हो, उसले उसको सिर्जनामा हो नि त। त्यसलाई हेरेर चाहिँ हामी यो गुट उपगुटभन्दा माथि उठेर चाहिँ अगाडि बढ्नुपर्छ। पुस्तान्तरण चाहिँ अलिकति कमै भएको हो कि अहिले, त्यस्तो ग्याप छैन होला जस्तो लाग्छ।
त्यो गुट गुट र झुन्ड एकदमै धेरै देखिन्छ होइन, एकदमै समूह समूह ठ्याक्कै आफ्नो समूह ऊ समूह झुन्ड झुन्ड बनाउने, अनि जसको नजिक सेरोफेरोमा छ उसले उसलाई उचालिरहेको, यस्तो किन हुन्छ? यो साहित्यमा पनि यस्तो
लेखकहरूलाई सेलिब्रेटी बनाउने, कोही लेखकहरूलाई निरन्तर सेलिब्रेटी बनाउने, सामान्य लेखिराख्दा पनि र राम्रो लेखेको लेखकहरू पनि गौणमा रहने, त्यो त हाम्रो प्रकाशन गृहहरूबाट पनि भएको छ र साहित्यकारहरूबाट पनि भएको छ। यो परम्परा चाहिँ नभएको राम्रो हो। खोइ त्यस्तो किन हुन्छ थाहा छैन, तर मलाई लाग्छ एउटा राम्रो सच्चा सिर्जना चाहिँ सधैँ बाँचिरहन्छ होला, पछिसम्म पनि मान्छेले बाहिर प्रष्ट भन्न नसके पनि उसको मनमा त रहन्छ होला भन्ने लाग्छ।
यसको तपाईँले थोरै प्रसङ्ग उठाउनुभयो, प्रकाशक होइन, जसले बजारमा जो चर्चामा भनौँ न अलि त्यो उनीहरूले पनि त्यस्तै त्यो सेलिब्रेटी लेखन कतिको जीवन हुन्छ, त्यस्तो लेखनको कतिको जीवन हुन्छ र त्यसलाई चाहिँ प्रकाशकले त्यसलाई त्यो अर्थोपार्जनसँग मात्रै जोडिएको हुन्छ कि त्यसको अन्यत्र पनि कहीँ न कहीँ त्यसको अर्थ हुन्छ होला?
साहित्य भनेको त कुनै पनि सभ्यताको एउटा दीर्घजीवी परिचय हो नि त। त्यो भएको हुनाले अब त्यो अब सतही रूपमा भाइरल रूपमा आएको, सेलिब्रेटीको रूपमा आएको कतिपय कुराहरू त राम्रो पनि हुन्छ, किनकि सबैलाई मन परेर नै आएको हुन्छ। तर धेरै जसो कुराहरू चाहिँ अब एउटा लेखकसँग जतिको सोच्ने समझ्ने शक्ति छ, बुझ्ने शक्ति छ नि, पाठकसँग पनि त्यति नै शक्ति हुनुपर्छ होला त्यसलाई बुझ्नको लागि भन्ने लाग्छ। तर सेलिब्रेटी हुँदैमा उहाँ चाहिँ खत्रै लेखक र अनि त्यो सेलिब्रेटी नहुँदैमा चाहिँ सामान्य लेखक भन्ने चाहिँ हुन्छ जस्तो लाग्दैन मापदण्ड चाहिँ। तर एउटा व्यापारिक दृष्टिकोणबाट पनि प्रकाशन गृहहरूले चाहिँ हेर्दाखेरि जो नाम चलेको छ, जसको चाहिँ किताब बढी रुचाइएको छ, उहाँहरूलाई मात्रै प्राथमिकता दिएको हो कि जस्तो लाग्छ। तर उहाँहरूले पनि यो परम्परा त तोड्नु पर्यो नि त। यो व्यापारिक दृष्टिकोणबाट मात्रै किताबहरू बजारमा लिएर आएर त भएन नि त होइन। एउटा राम्रो लेखकले राम्रो पुस्तक लेखिराखेको छ भने, एउटा नयाँ लेखकै छ भने पनि या उहाँहरूलाई पनि प्रोत्साहन गर्न त जरुरी छ नि त। तर अरू अरू अझ प्रकाशन गृहहरूले त अझ पैसा माग्ने त्यस्तो पनि छ नि त, किताब छापे बापत रोयल्टी नदिने, यो त ठुलो समस्या छ नि प्रकाशन गृहहरूको पनि।
यसले गर्दा चाहिँ अब यो पाठक सधैँ झुक्क्यानमा परे, पाठकलाई झुक्काइयो भन्ने गुनासो उठ्ने गर्छ। असाध्यै बढी चर्चा गरिदिने होइन, अनि त्यसलाई असाध्यै राम्रो त्यो कलेबर विज्ञापन बढी गरिदिने, त्यस पछाडि चाहिँ त्यस जुन मूल्य तिरेर पाठकले त्यो पुस्तक खरिद गर्छ त्यसको मूल्य चाहिँ उसले त्यो पठन अनुभवमा अथवा त्यो पठनानुभूति त्यो अनुसार नगरेको भन्ने गुनासो हुन्छ। यस पाठक झुक्किनेबाट कसरी जोगिने हो साहित्यमा?
सुरु सुरुमा त झुकिन सकिन्छ। म पनि सुरु सुरुमा निकै झुकिन्थेँ र जस्ता किताबहरू पनि अगाडि आउँदाखेरिमा पढ्ने मेरो बानी पनि थियो। तर पढ्दै गइसकेपछि चाहिँ पाठकले पनि कस्तो खालको किताब पढ्ने भनेर उसको पनि चोइस चाहिँ एउटा निर्धारण हुँदै जान्छ होला र उसले आफ्नो खोज्ने शक्ति, कुन पुस्तक चाहिँ पढ्नुपर्छ भन्ने खोज्ने शक्ति चाहिँ आफै निर्माण गर्दै जान्छ एउटा पाठकले।
त्यो चाहिँ त्यो पठनको घनत्व कति हुँदै जान्छ, त्यसपछि उसले चाहिँ कस्ता पुस्तक पढ्ने भन्ने कुराको निर्क्योल पनि अनि क्रमशः गर्दै जान्छ होइन?
सुरुवाती अवस्थामा त मैले पनि अब जुन मिल्छ त्यही पढिन्थ्यो नि त। र सुरु सुरुमा त अब उहाँहरू जस्तो बन्न पाएँ, उहाँहरू जस्तो लेख्न पाएँ भन्ने एउटा त्यो हुन्छ, हुटहुटी हुन्छ नि लेखकमा। पछि चाहिँ आफै जस्तो बन्न पाएँ, आफै जस्तो लेख्न पाएँ भन्ने हुन्छ नि त। एउटा पाठकमा पनि त्यही नै होला सायद।
तपाईँ कविता लेख्ने मान्छे, दुईवटा कृति प्रकाशित छन्। कविता सुन्दै कुरा गरौँ, कविता सुनौ न एउटा।
यो चाहिँ हवाईमा वाइकिकी भन्ने एउटा बिच छ, त्यहाँ चाहिँ हजारौँ पर्यटकहरू आउँछन् त्यो सूर्यास्त भएको हेर्न, र त्यहाँ चाहिँ फायरवर्क पनि हुन्छ। त्यही बेलामा मैले पनि सूर्यास्त हुँदाखेरिमा हेर्दै लेखेको एउटा कविता। समुद्रले पिउँछ सूर्यको तातो शरीर, वाइकिकीमा हर साँझ सूर्य र समुद्रको विवाह हुन्छ। किनारमा हुन्छन् हजारौँ जन्तीहरू, जन्त आएका उनीहरू घरि दुलहा घाम हेर्छन्, घरि दुलही सागर हेर्छन्। किन भनियो लाज मात्र बेहुलीको गहना? हेर्नुहोस् त, लाजले रातो पिरो हुन्छ बेहुला घाम। समुद्र आफै तिर्खाएपछि पिउँछ उसले सूर्यको तातो शरीर, निल्छ उसले घामको लाज। सायद सूर्यलाई पनि पोल्छ, सायद सूर्यलाई पनि पोल्छ र प्रशान्तको छातीमा ओर्लन्छ कोइला जस्तो घाम। यसरी समुद्रले पिउँछ सूर्यको अन्तिम रेड वाइन र रातभर मातेर नाच्छ छालहरूमा।
कविताको रचना गर्व भन्न आवश्यक छ?
कतिपय कविताहरूको चाहिँ रचना गर्व चाहिँ भन्न आवश्यक हुन्छ। जस्तो अब प्रेमसँग सम्बन्धित कविता छ भने त त्यसको रचना गर्व त्यति भने पनि भयो नभने पनि भयो, सबैले बुझ्छन् होइन। कुनै स्थान विशेष छ या त्यो परिस्थिति विशेषलाई चाहिँ त्यो कवितामा समेटिएको छ भने चाहिँ रचना गर्व भन्दा पनि हुन्छ, तर कति धेरै कुराहरू त कविताले नै बोलेको पनि हुन्छ।
कविता लेखेपछि कविले पाठकलाई सुम्पिएपछि त्यो पाठकको भयो, पाठकले जसरी बुझोस् होइन। तपाईँ हवाई जानुभयो होइन, मैले यतैको प्रसङ्गमा जोड्दै थिएँ, त्यहीको प्रसङ्ग आउँ, त्यसपछि अनि हामी यसमा कुरा गरौँला। तपाईँ हवाईमा गइसकेपछि त्यहाँको अवस्था साहित्य, भाषा साहित्यकै कुरा हुन्छ होइन, तपाईँ यो संस्थागत रूपमा पनि काम गरिराख्नु भएको छ, त्यहाँको अवस्था खास के हो, कस्तो छ नेपाली भाषा साहित्य, त्यो तपाईँ रहने ठाउँको अवस्थिति के हो होइन, त्यहाँ चाहिँ नेपालीहरूको पहुँच अथवा नेपालीहरूको बाहुल्य अनि भाषा संस्कृतिका लागि भएका प्रयासहरू कस्तो छ त्यहाँ?
हवाईमा चाहिँ नेपालीहरू एकदमै, नेपालीहरूको बसोबास कम छ, अनि त्यो हिसाबले हेर्ने हो भने त्यहाँ नेपाली भाषा साहित्यसँग जोडिएका मानिसहरू पनि बिस्तारै आउँदैछन् होइन। सुरु सुरुमा चाहिँ म जाँदा पनि मैले त्यस्तो साहित्यिक कार्यक्रममा सहभागी हुन त पाइनँ, तर पछिल्लो समयमा चाहिँ हामीले निरन्तर साहित्यिक कार्यक्रमहरू गर्दै आइराखेका छौँ। जस्तो कहिलेकाहीँ हामी कवि गोष्ठी पनि गर्छौँ होइन। जस्तो अब साङ्गीतिक कार्यक्रमहरूको बिचमा पनि त्यहाँनिर दोस्रो जेनेरेसनका नानीहरूले गीत गाउनुहुन्छ, उहाँहरूको बिचमा पनि कहिलेकाहीँ हामीले अर्कै सेक्सन राखेर, एउटा साहित्यको सेक्सन राखेर कविताहरू वाचन गर्ने त्यस्तो पनि गरेर राखेका छौँ। र यो अनेसास भन्ने अहिले पछिल्लो समयमा गठन भइसकेपछि चाहिँ हामीले अनलाइन कार्यक्रमहरू अनि त्यसपछि उपस्थित भएर पनि नेपाली भाषा साहित्यलाई कसरी जगेर्ना गर्न सकिन्छ, कसरी यसको उत्थान गर्न सकिन्छ। नेपालमा जस्तै नेपाली भाषा साहित्य त विदेशमा पनि जीवन्त छ नि त, त्यहाँ त मानिसहरूले त्यति समय नै लगानी गर्ने भने कति धेरै आम्दानी गर्न सक्थ्यो होला, त्यसलाई पनि छाडेर उहाँहरू ज्ञानको पछाडि लागेर हिँडिराख्नु भएको छ, नेपाली भाषा साहित्यको समृद्धि गरौँ भनेर हिँडिराख्नु भएको छ नि त। त्यहाँ पनि त्यस्तै छ, त्यहाँ कार्यक्रमहरू भइरहेको छ होइन। स्नेह नेपाली सोसाइटी अफ हवाई भन्ने छ, त्यसले पनि गर्छ। अनि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको हवाई शाखा छ, हामीले गरिरहेका हुन्छौँ। कहिलेकाहीँ हामी संयुक्त आयोजना पनि कार्यक्रम गर्छौँ। छिट्टै निकट भविष्यमा पनि हाम्रो संयुक्त आयोजनामा भानु जयन्ती विशेष कार्यक्रम पनि हुँदैछ। अनि त्यहाँको नानी बाबुहरू हुनुहुन्छ, जो दोस्रो पुस्तामा चाहिँ कसरी हाम्रो भाषा साहित्य संस्कृति चाहिँ हस्तान्तरण गर्ने भन्ने एक किसिमको चुनौती भयो भने यो चुनौतीका बावजुद पनि हामीले चाहिँ कसरी चाहिँ आफ्नो योलाई चाहिँ सञ्चालित गर्दै जाने त भनेर विभिन्न योजनाहरू बनाएर अगाडि बढिराखेका हुन्छौँ। त्यो कार्यक्रमहरू पनि सञ्चालन हुन्छन्, नेपाली भाषा कक्षाहरू पनि सञ्चालन हुन्छ। अनि त्यसमा त्यहाँका कलिला नानी बाबुहरूले गणेश वन्दना, सरस्वती वन्दना यस्तो यस्तो पनि गाउनुहुन्छ, सुनाउनुहुन्छ होइन, खुसी लाग्छ।
जस्तै त्यो दोस्रो पुस्ताको कुरा यो जहाँसुकैको चिन्ताको विषय हो होइन। हाम्रा यस्ता संवादहरूमा उहाँहरूले सबैभन्दा चिन्ता व्यक्त गर्ने कुरा हाम्रा नानी बाबुहरू जहाँ चाहिँ बाहिरी समाजमा हुर्किएका छन्, जन्मिएका छन्, त्यहाँ जन्मिएर हुर्किएका उनीहरूलाई हाम्रो पहिचान, हाम्रो भाषा, संस्कृति, सभ्यता उनीहरूलाई हस्तान्तरण गर्न कठिन हुने समस्या, त्यस्तो बिचमा पनि फेरि कामहरू भइरहेछन् है। तपाईँले भन्नुभयो पाठशालामा पढाइ त्यो कसरी कसरी हुने गर्छ, जस्तो उनीहरूलाई चाहिँ त्यो पाठ्यक्रम अथवा त्यो कसरी पढाइन्छ?
त्यो स्कुलमा चाहिँ नेपाली भाषा सम्बन्धी केही पढाइ हुँदैन। हामीले नै यो नेपाली कम्युनिटी मिलेर चाहिँ हप्तामा एक दिन, विकेन्डमा एक दिन चाहिँ त्यो बच्चाहरूलाई चाहिँ नेपाली सिकाउने, पढ्न सिकाउने, लेख्न सिकाउने, नेपाली बोल्नलाई सिकाउने प्र्याक्टिस भइराखेको हुन्छ। अनि अब यसलाई चाहिँ निरन्तरता नै दिइराखेको छ। अनि विशेष गरी उहाँहरूमा सांस्कृतिक हस्तान्तरण चाहिँ अलिकति सजिलो पनि हुँदो रहेछ कि जस्तो लाग्यो। कार्यक्रमहरूमा जाँदा बच्चाहरू विभिन्न आफ्नो वेशभूषामा, आफ्नो कल्चरल ड्रेसहरूमा सजिएर आएको हुने, गीतहरू कस्तो राम्रो राम्रो गाइराखेको हुने, तर साहित्यिक दृष्टिकोणले चाहिँ अध्ययन पनि बढाउनु पर्ने भएको पनि हुनाले हुनसक्छ अलिकति यो कठिन हो कि जस्तो पनि देखिन्छ। यो बिस्तारै।
त्यहाँका विद्यालयहरूमा चाहिँ त्यस्ता सांस्कृतिक त्यो वेशभूषा अथवा त्यो विविधता का विषयलाई कतिको प्रधानता दिइन्छ विद्यालयहरूमा?
एकदमै एकदमै हजुर, विद्यालयमा त्यस्तो सांस्कृतिक वेशभूषाहरूलाई एकदम प्राथमिकता दिइन्छ। जस्तो वर्षमा चाहिँ उहाँहरूको यस्तो विकेन्ड हुन्छ कि 7 डेज चाहिँ एकदम आफ्नो प्रत्येक दिन डिफ्रेन्ट डिफ्रेन्ट फरक फरक ड्रेस लगाएर आउने होइन, फरक फरक आफ्नो कपडाहरू लगाएर आउने, जस्तो आफ्नो जुन जाति छ त्यहीको प्रतिनिधित्व हुने गरी पनि लगाउन पाइयो, या आफूलाई मन परेको खेलकुद टिमको पनि लगाउन पाइयो, जुनसुकैको पनि या कलरको पनि लगाउन पाइयो होइन। विशेष गरी आफ्नो पहिचान बोकेको कपडा लगाउने भनेर दिनै पनि तोकिदिएको हुन्छ। एक दिन चाहिँ प्रत्येक क्लासमा हुन्छ त्यो जाने, त्यहाँ तोकेको हुन्छ र त्यहाँ चाहिँ त्यसलाई सेलिब्रेट गरेर एउटा मनाइराखेको हुन्छ क्लासमा पनि। त्यो एकदमै प्राथमिकता दिएको हुन्छ ड्रेसहरूलाई।
तपाईँ आफै शिक्षक पनि होइन, पढाउनुहुन्छ, बालबालिकालाई पढाउनुहुन्छ।
हजुर,
यहाँको हाम्रो पढाइ अनि त्यहाँका बालबालिकाहरूको पढाइ, त्यो विधि, शिक्षण विधि कतिको समान अथवा कस्तो कस्तो देखिन्छ?
मैले विद्यालयमा जुन रूपमा पढेको थिएँ र अहिले जुन रूपमा पढाउँछु त्यसमा त धेरै अन्तर छ। तर नेपालको पनि अहिले शैक्षिक प्रणाली त फेरिएको छ नि त, शैक्षिक प्रणाली सुधार हुँदै गएको छ, राम्रो हुँदै गएको छ होइन। त्यो हिसाबले हेर्ने भने अन्तर त छ, तर पनि यसलाई चाहिँ अन्तर नराख्न सकिन्छ।
कसरी सिकाइन्छ?
जस्तो यहाँ चाहिँ
तपाईँ आफै बच्चाहरूलाई पढाउनुहुन्छ होइन, त्यहाँ नेपाली भाषी बच्चाहरू नै होलान् होइन, होलान्। कसरी सिकाइन्छ त्यो बालबालिकाहरूलाई त्यो शिक्षण विधि? हाम्रोमा चाहिँ भनौँ न अब 2 वर्ष 3 वर्ष हुने बित्तिकै विद्यालयमा यो वा त्यो ढङ्गबाट त्यो गर्ने चलन।
हजुर हजुर, जस्तो हाम्रो यहाँ चाहिँ विशेष गरी लेखनलाई प्राथमिकता दिन्छ, परीक्षाहरू धेरै भइराख्ने होइन, लेखनलाई प्राथमिकता दिइन्छ। अनि जस्तो यस्तो जानेन भने भनेर पनिसमेन्ट पनि हुन्छ। मेरो बाबुलाई पनि यहीँ स्कुलमा हाल्दाखेरिमा पनि उसले भन्थ्यो मेरो साथीलाई त यस्तो पिट्छ, मलाई चाहिँ पिट्दैन, त्यस्तो सिधै भन्थ्यो कि उसले घर आएर होइन। त्यस्तो छ। त्यहाँ चाहिँ डिसिप्लिनलाई, अनुशासनलाई प्राथमिकता दिइन्छ। त्यहाँको पनिसमेन्ट भनेको चाहिँ फरक हुन्छ, त्यस्तो खासै हार्ड पनिसमेन्ट बच्चाहरूलाई केही पनि हुँदैन। र त्यहाँ घोकाइने पढाइने भन्दा पनि आर्टतिर फोकस गरिन्छ। त्यहाँ चाहिँ जस्तो बच्चाहरू सुरुमा स्कुल जाने बित्तिकै त्यहाँ रङमा खेलाइन्छ होइन, आर्ट गर्छन् बच्चाहरू, जस्तो जान्छन् त्यस्तै आर्ट गरिराखेका हुन्छन्। अनि उनीहरूको लागि मनपर्ने कुरा के छ त्यो सोधिन्छ र अनि त्यसमै फोकस गरेर त्यही अन्तर्गतको सिलेबसहरू निर्माण गरिन्छ क्या। त्यहाँ चाहिँ बिहेभियर होइन, आनी बानी, अनुशासन, अनि त्यसपछि आर्ट, अनि यो कुराहरूलाई चाहिँ एकदमै धेरै प्राथमिकता दिइन्छ। अनि प्रयोगात्मक कुराहरूलाई चाहिँ बढी प्राथमिकता दिइन्छ भने त्यस्तो घोकन्ते यो पढ्ने, यो जान्नुपर्छ, यो गर्नुपर्छ भनेर त्यो प्रेसर चाहिँ हुँदैन त्यहाँनिर चाहिँ। हजुर
तपाईँ पढाउने मान्छे, शिक्षक होइन, बालबालिकालाई पढाउनुहुन्छ, कविता लेख्नुहुन्छ, नेपाली भाषीहरूलाई एक हिसाबले सबल गर्ने काम र संस्थागत गर्ने काम पनि भइरहेछ। हवाई शाखा तपाईँ गएपछि स्थापना भयो कि पहिला थियो त्यहाँ?
हजुर, धेरै भएको छैन। त्यहाँ पहिलोचोटि स्थापना भएको 7-8 महिना जति भयो, धेरै भएको छैन स्थापना भएको। त्यस्तै
त्यसले कसरी समेट्छ लेखक कविहरू, नयाँ पुस्ता, त्यहाँ काम गरिरहेका पुराना मान्छेहरू नि होलान् होइन, तिनीहरूलाई कसरी समेट्ने, कसरी काम गर्ने?
जस्तो हाम्रो पहिलो कार्यक्रममा चाहिँ अब त्यहाँ नेपाली भाषा साहित्यमा लगाव भएको मानिसहरू अलिकति कम हुनुभएको कारणले चाहिँ हामीले चाहिँ अब अमेरिकाको विभिन्न भूभागहरूबाट नेपाली भाषा साहित्यमा काम गरिराख्नु भएको साहित्यकारहरूलाई बोलाएर एउटा राम्रो कार्यक्रम गरिराखेका थियौँ। अनि त्यो गरिसकेपछि चाहिँ त्यो दिन चाहिँ पहिला पहिला अलिअलि म पनि यस्तो स्कुल पढ्दा लेख्थेँ भन्नुभएको दाईहरूले दिदीहरूले पनि त्यो दिन चाहिँ राम्रो राम्रो कविताहरू सुनाउनु भयो, गजल सुनाउनु भयो होइन। अनि यसरी हेर्दा चाहिँ त्यहाँको नेपाली भाषा साहित्यमा चाहिँ अनेसास स्थापना भइसकेपछि एकदम राम्रो प्रगति भएको छ भन्ने लाग्छ। अहिले पनि त्यहाँनिर मैले यस्तो कविता लेखेको छु, यो कस्तो भयो होला भनेर देखाउने सुनाउने चलन चाहिँ को चाहिँ सुरुवात भएको छ, एकदम राम्रो हुँदैछ।
जो चाहिँ गतिविधिहरू बढ्दा छन्, गतिविधिहरू।
हजुर एकदमै। हजुर
कविता सुनौ।
हजुर। मुक्तिको महायात्रा।
हस्, मुक्तिको महायात्रा।
भर्खरै अग्निमा जलाएर एक एक किसा आशाको डोरी समात्दै मुक्तिको उडानमा निस्किएकी छेउ, अब तिमी नभएको आकाशमा पखेटा फिज्नेछ र उड्दै जानेछ समय हजार यात्राको खोजमा। लाग्ने छैन यादहरूको हाट बजार, मर्नु पर्दैन फेरि भ्रमको हाँसो सर्किएर, नुहाउनु पर्दैन आँखाका नुनिला समुद्रमा, झुटको बर्सातमा भिज्दै फर्कँदै भिज्दै फेरि फर्कँदै गर्नु पर्दैन बार बार। चोटहरू आफै घायल हुनेछन्, जिस्क्याउने छैनन् परिस्थितिहरूले, आत्मसम्मानको अदालतमा गरिँदैन उसलाई दोषी करार र उभिनु पर्दैन कठघरामा। मुक्तिको यो महायात्रामा यसरी धरतीले उडान भरेपछि हर पृष्ठले गर्नेछ विजय शङ्खघोष, हृदयको वेद पढेर लेखिनेछ मुक्तिको महाश्लोक।
मैले कविहरूसँग संवाद गर्दा कविताको शक्ति के हो भनेर बारम्बार सोध्ने प्रश्न हो, होइन? तपाईँ कविता लेखिरहने मान्छे, यहाँ लेख्ने, वास्तवमा कविताले के दिन्छ लेखकलाई, अथवा कवितामा त्यस्तो बल के हुन्छ? एकजना कविले कविता लेखिसक्दा प्राप्ति हुने अथवा पाउने के हो? कविता के हो? कविताको शक्ति के हो?
एकजना पाठकले कविता पढिसकेपछि पाउनु रन्थनिनुको मजा र एकजना लेखकले कविता लेखिसकेपछि प्राप्त गरेको मोक्ष प्राप्ति नै उसको प्राप्ति हो भन्ने मलाई लाग्छ। इन्द्रबहादुर राईले भनेका छन् नि, कविता सुनिसकेपछि पढिसकेपछि घर पुग्दासम्म रमरम भएन भने त त्यो कवितै भएन नि भनेका छन् नि, त्यही कुरा पाउँछ जस्तो लाग्छ मलाई चाहिँ। एउटा सन्तुष्टि भनौँ न, एउटा मोक्ष प्राप्ति जस्तो आफ्नो लेखेर रित्तिनु र फेरि भरिनु होइन, त्यही पाउँछ जस्तो लाग्छ।
के विषय त्यो कवितामा कस्तो विषय, तपाईँ आफ्नो लेखनको अनुभूति होइन, के कुराले एकदमै बढी टच गर्छ त्यो कविता लेख्दाको त्यो प्रसव अथवा त्यो कस्तो हुन्छ?
त्यही हो, आफ्नो वरिपरि देखेको घटनाहरू, परिस्थितिहरू, समयहरू कस्तो छ। कहिलेकाहीँ अब आफ्नै अनुभूतिभित्र पनि लेखक भित्र गएको हुन्छ भनेदेखि सोको खोजीमा पनि गएको हुन्छ भने कहिलेकाहीँ बाहिरी संसारमा भएका घटनाहरूले पनि उसलाई त्यो चस्स पोलेको हुन्छ। त्यति बेलै चाहिँ उसले ती विषयवस्तुहरू टिप्छ र यो विषयवस्तुहरू त एकदमै फरक फरक हुन्छन्, विविध नै हुन्छन् भन्ने मलाई लाग्छ। मेरो पनि त्यस्तै हुन्छ।
जस्तै यहाँ बसेर लेख्दा अनि त्यहाँ बसेर लेख्दा को अनुभूति अथवा ठाउँ, परिवेश, परिस्थितिले पनि त लेखनलाई प्रभाव पार्छ होइन?
पार्छ, एकदमै पार्छ। जस्तो अब हाम्रो नेपालमा चाहिँ 77 जिल्लामा बोलिने भाषाहरू कति फरक फरक छन् होइन, त्यहाँको रीतिरिवाज चालचलनहरू कति फरक फरक छन्। अनि यो अमेरिका र नेपालमा त अब झनै ठुलो फरक हुने भयो। एउटा लेखकले त भोगेरै लेख्ने हो, देखेरै लेख्ने हो, अनुभूति गरेरै लेख्ने हो। यहाँ गरेको अनुभूति र त्यहाँ गरेको अनुभूति त फरक फरक अनुभूति भयो नि त। तर अब दुईटा फरक फरक अनुभूतिलाई मिसाएर लेख्दा झन् राम्रो कुरा आउँछ कि भन्ने पनि लाग्छ। त्यहाँको बिम्बहरू आउन सक्छ, त्यहाँको ठाउँको त्यो दृश्यहरू कवितामा झल्किन सक्छन् होइन। अनि त्यहाँको कविताहरू पनि यताको साहित्यले बुझ्ने अवसर पनि पाउँछ र यहाँको कविता पनि त्यता बुझ्ने अवसर पाइन्छ भन्ने लाग्छ।
जस्तै गुणवत्ताको कुरा छ नि साहित्यमा, होइन? अब पहिला चाहिँ केन्द्र भन्ने थियो, मोफसल भन्ने थियो, त्यसले मान्छेहरूलाई कोही न कहीँ आफै त्यो एउटा आफैमा एउटा त्यो लेखकलाई ग्रसित बनाइराख्ने एउटा सङ्क्रमण जस्तो थियो। अब अहिले त संसारको जुनसुकै ठाउँमा रहेर पनि राम्रो लेखकहरूले लेखिरहेकै छन् होइन। अमेरिकामै बसेर लेखेर यहाँ पुरस्कार थाप्न त्यो पनि छ।
अहिले चाहिँ मोफेसल चाहिँ बाहिर रहेर लेख्ने स्रष्टाहरूलाई भन्न मिल्ने स्थिति छ, किनभने अहिले चाहिँ जस्तो नेपालको परिवेशमा चाहिँ विभिन्न जिल्लामा गएर महत्त्वपूर्ण ठुला ठुला कार्यक्रमहरू पनि भइरहेका छन्, जस्तो प्रज्ञा प्रतिष्ठान होस् या ललित कला प्रज्ञा प्रतिष्ठान होस्, जुनसुकैले गरिरहेको छ होइन।
लेख्ने लेख्ने मान्छे
अरू प्राइभेट अब यो विभिन्न प्रदेशहरूले पनि अहिले त प्रदेशको महोत्सवहरू सञ्चालन गरिरहेको छ, तर बाहिर रहेर नेपाली भाषा जगेर्ना गर्नको लागि यति धेरै लागि पर्नु भएको छ होइन। लेखकहरू स्रष्टाहरू आफ्नो काम छोडेर सबै कुराहरू छोडेर नेपाली भाषा साहित्यको लागि यति धेरै लागि पर्नु भएको छ नि, तर संस्थागत हिसाबले हेर्ने हो भने चाहिँ अहिले चाहिँ उतालाई चाहिँ मोफेसल भन्न मिल्ने स्थिति छ। यताका कुनै पनि त्यस्तो सङ्घ संस्थाहरूले त्यति राम्रोसँग उहाँहरूको त्यो उसलाई सम्बोधन गरेको जस्तो चाहिँ लाग्दैन।
किन?
जस्तो प्रज्ञा प्रतिष्ठान होस् या ललित कला प्रज्ञा प्रतिष्ठान होस् या जुनसुकै साहित्यिक सङ्घ संस्थाहरू होस्, अझ प्राइभेट त यो भनौँ न अब निजी क्षेत्रबाट आएका त अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज त यहाँ पनि भयो त्यहाँ पनि भयो, केही केही बाहेक अरू सङ्घ संस्थाहरूले चाहिँ जस्तो बाहिर रहेर लेखेका लेखकहरूलाई चाहिँ त्यति नेपालमा जति प्रोत्साहन हुन्छ नि त्यति प्रोत्साहन दिएको, त्यति चाहिँ प्राथमिकतामा राखेको जस्तो चाहिँ लाग्दैन। जस्तो
त्यही त मैले ठ्याक्कै जोड्न खोजेको, जस्तै गुणवत्तामा प्रश्न उठ्ने गर्छ नि। अब बाहिर बसेर लेख्नेहरूले हामीसँग एकदमै समयको व्यवस्थापन चुनौतीपूर्ण हुन्छ, धेरै अप्ठ्यारोका बिचमा पनि हामीले लेखिरहेका हुन्छौँ। त्यो बिचमा साधना, अध्ययन, अनुसन्धान को त्यो पाटो कमजोर हुनसक्छ, त्यसैले पठन कमजोर हुनसक्छ, त्यसैले लेखनमा कमजोर हुनसक्छ भन्ने एउटा कुरा रह्यो होइन।
सबैको त्यो नहुन सक्छ। जस्तो बाहिर रहेर यस्तो काम गर्दा गर्दै यसरी लेखिरहेका छौँ भन्नुहुन्छ भने उहाँहरूले लेख्नकै लागि लेख्नुभएको होला। यदि त्यो व्यस्तताका बावजुद पनि त्यो स्वतःस्फूर्त आएको सिर्जनाहरू चाहिँ जहाँ रहेर लेखे पनि त्यो सिर्जनाहरू कालजयी हुन्छन् र यहाँ रहेर लेखेको कारणै त्यो सिर्जना कमजोर छ भन्न चाहिँ मिल्दैन। जस्तो अवमूल्यन हुन सक्छ,
लेख्नकै लागि लेख्ने यो चाहिँ यो एकदमै यो चाहिँ कस्तो भने सङ्ख्यात्मक रूपमा, आकारको रूपमा एकदमै धेरै त्यो क्रियाशीलता, सक्रियता देखिन्छ होइन। एकदमै धेरै किताबहरू
त्यो राम्रो हो नि।
बाहिरबाट प्रकाशित हुन्छन् होइन।
सङ्ख्यात्मक हिसाबले नि म चाहिँ राम्रो मान्छु, किनभने
अनि त्यसपछि त्यहीँनिर चाहिँ अब त्यो गुणवत्ताको खोजी त्यहीँ हुन्छ नि त।
सङ्ख्यात्मक हिसाबले नि म चाहिँ राम्रो मान्छु, किनभने मान्छेको एउटा लेख्ने रहर हो नि त, अर्काको रहर त मार्न मिलेन नि। त्यही रहरबाट सङ्ख्या बढ्दै बढ्दै जाँदा एउटा त्यहाँ बालुवामा जसरी बालुवा चालेर मात्रै भएन, त्यहाँ सुन केलाउन छाड्न सक्नु पऱ्यो नि त। एउटा सच्चा पाठकले त त्यहाँ बालुवा मात्रै त छैन नि, त्यहाँ सुन पनि टिप्न सक्नु पऱ्यो क्या। बालुवामा पानी हालेर हुन्छ भनेर मात्रै त भएन नि। त्यहाँ रहेर लेख्नेहरूले पनि एउटा राम्रो लेख्ने सर्जकहरू पनि छन् नि त।
त्यो लेख्नकै लागि लेख्नुले त्यसले कहाँनिर फाइदा पुऱ्याइरहेको हुन्छ?
जस्तो उसको जीवनमा लेख्नकै लागि लेख्यो भने उसले केही पढ्ला होइन, केही अरू लेखकहरूको किताबहरू पढ्ला, अनि लेख्नको लागि उसले केही आफ्नो सृजनात्मक क्रिएटिभिटी सोच त उसले खर्च गर्ला नि, त्यो एउटा लगाम जस्तो भएर काममा मात्रै नजाला नि त। व्यक्तिगत रूपमा पनि उसलाई फाइदा हुने भयो। सामाजिक रूपमा चाहिँ अब कोही भर्खर लेख्दै गरेकाहरू हुनुहुन्छ भने सरल खालका त्यस्तै साहित्यिक सिर्जनाहरू पढेर खोज्नेहरूको लागि पनि त्यो राम्रै हुनसक्छ।
कविता सुनौ, कविता फेरि अर्को कवितामा छौँ।
रगत र खरानीको खेल। सत्ताले पिएपछि मुटुको प्लेटमा आलो रगत, लाठीले खाएपछि एक टाउको दिमाग, आगोले निलेपछि माटो र धुरी खाँबो, गोलीको कलममा रगतको मसी भरेर लेखियो इतिहासको एक कालो पाठ। सत्ता र न्यायको दूरीमा कति गहिरा गहिरा खाडलहरू खनिन्छन् कठै। हत्केलामा ज्वाला बोकेर आउनु अगाडि उसले मात्र एकपटक माटो छामेको भए सायद बन्दैन थियो आफ्नै घर खरानी। बन्दुकमा हात राखेर अचानक औँलाहरू सलबलाउन खोज्दा तिमीले मात्र एकपटक उसको आँखामा हेरेको भए सायद निस्किँदैन थियो पुस्तकहरूको धुवाबाट, पुस्तकहरूको बीचबाट बारुदको धुवाँ।
खेलियो रगत र खरानीको भयानक खेल, खेलियो रगत र खरानीको भयानक खेल, रगतमा मुछियो खरानी, खरानीमा मिसाइयो रगत र लगाइयो यो देशको निधारमा सबैभन्दा ठुलो टीका, जहाँ जित्ने र हार्ने दुवै हारेका छन्।
गजब कविता, रगत र खरानीको खेल। हामीले अगाडि मुक्तिको महायात्रा सुन्यौँ। कविता कतिको सरल हुनुपर्छ?
कविता सरल हुनुपर्छ, मूर्त हुनुपर्छ या अमूर्त हुनुपर्छ भन्ने छैन। म चाहिँ मूर्त पनि लेख्छु, अमूर्त पनि लेख्छु होइन। अब त्यो पाठकले त्यसलाई त्यही रूपमा ग्रहण गर्न सक्छ।
लेख्नेको आफ्नो स्टाइल पनि होला, होइन?
आफ्नो मौलिक शैली हुनुपर्छ, जस्तो आफ्नै रैथाने कुराहरू चाहिँ आउनुपर्छ होइन, आफ्नो मौलिक बिम्बहरू चाहिँ त्यसमा प्रयोग हुनुपर्छ, मौलिक शैलीहरू चाहिँ आउनुपर्छ र भन्न खोजेको कुराहरू चाहिँ केही नयाँ र फरक होस् भन्ने पनि चाहना हुन्छ। कहिलेकाहीँ सबै कुराहरू नयाँ हुँदैन, तर शैली मात्रै पनि नयाँ हुनसक्छ। तर त्यो कविताको स्वरूप चाहिँ अब त्यो कसैलाई मन पर्न सक्छ, आफ्नो दृष्टिकोण हो, कसैलाई मन नपर्न सक्छ, मूर्त अमूर्त दुइटै हुनसक्छ।
आफ्नो स्टाइल पनि भयो।
मोहन कोइरालाको कविता पनि कालजयी छ होइन,
गोपी शेरचनलाई हामीले त्यसरी नै पढ्यौँ, पढिरहेछौँ, होइन?
त्यही त।
सरल, बोधगम्य अनि त्यो क्लिष्टता, त्यो लेखकको आफ्नो स्व पनि भयो, लेखकको स्व के अरे भन्छ, लेखकको आफ्नो स्वत्व पनि होला, होइन?
आमाको सपना होइन त्यो।
त्यसलाई पाठकले त्यसलाई पर्गेल्ने कुरा पाठकमा छोडिदिउँ, होइन? तपाईँ पुस्ता तीन पुस्ता जोड्ने प्रयास संस्थागत रूपमा गऱ्यौँ भनेर भन्नुभयो, होइन? प्रतिष्ठानले गरेका कामहरू निरन्तर छन्। तपाईँ त्यसको अहिले त नेतृत्वमा, अहिले पनि नेतृत्वमा त हुनुहुन्छ कि हुनुहुँदैन?
अब यो बिचमा चाहिँ त्यो 4 वर्ष जति चाहिँ यसको खास अनलाइन बाहेक त्यति धेरै कामहरू हुन सकेन।
काम
अहिलेसम्म चाहिँ छु, तर नयाँ नेतृत्व आउने प्रयास भइरहेको छ, अब छिटै हुन्छ होला भन्ने आशा छ।
नेतृत्व हस्तान्तरण पनि हुनेछ, किनभने जसले चाहिँ पुस्ताको अन्तरको कुरा गरिरह्यो, होइन, जोड्ने काम गरिरह्यो, नयाँ पनि त त्यसलाई आफूले पनि बनाउँदै जानुपर्ने भूमिका पनि त हुन्छ, होइन?
हजुर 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 हजुर। छिटै छिटै हुँदै जान्छ त्यो।
छिटै हुँदै जानेछ, होइन? अनि हाम्रो समकालीन लेखन, होइन, कवितामा कस्तो देखिन्छ?
मलाई त राम्रो लाग्छ। पछिल्लो समयमा मैले पढेका किताबहरू पनि मलाई मन परे। कविताको अब जस्तो दुई किसिमको तीन किसिमको देखिन्छ। जस्तो एउटा चाहिँ कविताले डिजिटल यात्रा तयार गरेको छ, भाइरल यात्रा तय गरेको छ होइन, त्यो पर्फर्मेन्स बेस पनि छ भने एक किसिमको चाहिँ अब पढिने कविताहरू होइन, पुस्तकमै पढिने कविताहरू पनि छन्। अब यस समकालीन कवितालाई हेर्दा दुवैले चाहिँ राम्रो यात्रा तय गरेको छ भन्ने मलाई लाग्छ।
कविता पर्फर्मेन्स, कवितालाई पर्फर्मेन्सको त्यो जडान चाहिन्छ।
मलाई चाहिँ लाग्छ त्यो पर्फर्मेन्स अन्तर्गत सामान्यभन्दा सामान्य पाठक र दर्शकले पनि नेपाली कविता भनेको चाहिँ यस्तो हुँदो रहेछ, नेपाली साहित्य भनेको यस्तो हुँदो रहेछ भनेर पहिलो साहित्यको स सिक्ने र क सिक्ने अवसर चाहिँ प्राप्त गर्छन् होइन। तर त्यसलाई चाहिँ अब विश्वविद्यालय स्तरको अनुसन्धानमा जाने हो भने या कविता भनेको के हो, नेपाली कविता कस्तो छ र कस्तो हुनुपर्छ भनेर कवितामाथि चाहिँ यसको आफ्नो बहस एउटा गर्ने हो भने चाहिँ त्यो कविताको घनत्व थाहा पाउन चाहिँ भाइरल कविता मात्रै पढेर या पर्फर्मेन्स बेस्ड कविता मात्रै पढेर चाहिँ हुँदैन,
किताबमा त्यो अक्षरसँग चाहिँ आफ्नो आँखा जुधाएर, होइन, त्यो साक्षात्कारले बल्ल कविता बुझ्न मद्दत गर्ने होला, होइन?
एकदम खेल्नुपर्छ। हो हो, एकदमै एकदमै।
पछिल्लो समय चाहिँ यो सामाजिक सञ्जाल, होइन, लेखिहाल्ने,
सडक कविता 36को सडक कविता, 62 63को सडक कविता आन्दोलनदेखि सडकमा गएर पढिने कविता आन्दोलनदेखि अहिले त डिजिटल भाइरल युग तय गरिसकेको छ नि त। नेपाली साहित्यले पनि गजल होस् या कविता होस् त्यो चाहिँ यात्रा तय गरिसकेको छ र यो स्वाभाविक पनि हो। हरेक कुरामा चाहिँ हाम्रो यो विश्व नै यो यसरी नै अगाडि बढिरहेको छ नि त, प्रगतिको पथमा अगाडि बढिरहेको छ। यसको स्वरूप यस्तै हुँदै जान पनि सक्छ।
तर त्यसमा पर्गेल्ने, थेग्रिने भन्ने कुरा चाहिँ जसको घनत्व छ, जसमा शक्ति छ, जुनको त्यो घरतर गइरहेछ, त्यही नै थेग्रिने हो, होइन?
हो, एकदम।
साहित्यमा हुने पनि त्यही हो। तपाईँले कविता बाहेक चाहिँ लेखनमा अन्य विधाको सक्रियता कस्तो छ?
संस्मरणहरू लेख्ने गर्छु, विभिन्न ठाउँहरूको संस्मरण, निबन्धहरू लेख्ने गर्छु। तर कविता नै सुनाइराखेको हुन्छ, मुक्तकहरू पनि लेखिरहेको हुन्छ तर सुनाएको हुँदिनँ। कविता नै चाहिँ मैले चाहिँ कविताले नै तान्छ र कवितामा चाहिँ म छु भन्ने लाग्छ।
होइन, आफूलाई कवितामा छु।
तर आख्यान धेरै पढ्छु, अझ कविताभन्दा पनि आख्यान पढ्दा पनि मजा लाग्छ, एकदम रमाइलो लाग्छ।
अब हामी बिदा हुनुपर्ने बेला हुँदैछ। जाँदा जाँदैको कविता छ।
हजुर। तिमी जीवन म त केवल शरीर।
प्रेम कविता हो यो?
हो।
हस्।
कुन किसिमको प्रेम चाहिँ कविताले भन्ला।
हस्।
तिम्रो निधार अक्षरहरू भन्दा पनि सुन्दर, तिम्रो आँखा भावनाहरू भन्दा पनि गहिरा, तिम्रो दाँत नामी कविताको बिउहरफ, तिम्रो मुस्कान सुवास भन्दा सुवासित, तिमी मेरो आकाशको पहिलो तारा। प्रिय छोरा, तिमी अमर अनन्त कविता, म तिम्रो केवल एउटा शब्द, तिमी उदाउँदै आउने बिहानीको घाम, आफै गन्तव्य, आफै बाटो, आफै यात्री। तिमीलाई देखेपछि चाउरिएका ओठहरू पनि नयाँ फुल जस्तै फेरि फक्रिन्छन्। पुसको ठन्डीमा तिमी घामको न्यानो, बर्सातले भिजाउँदा छहारी छाता, जीवनको हरेक ऋतुमा तिमी नयाँ रङ, नयाँ मिठास, नयाँ चेतना। तिमी पानी भयौ र म नदी बने, तिमी फक्रियौ र पो म बगैँचा भएँ। प्रिय छोरा, तिमी जीवन, म त केवल शरीर।
पुत्र वात्सल्य हैन, एकदमै मिठो त्यो मातृत्वको त्यो अव्यक्त भाव कवितामा छ, मिठो कविता।
हजुर।
पछिल्लो समय अब महिला लेखन भन्ने कुरामा लेखन महिला पुरुष भन्ने हुनुपर्छ भन्ने लाग्दैन होइन, तैपनि कतिपय ठाउँमा लेख्नेहरूले यसरी काम गर्नेहरूले, साहित्यमा लागिरहेका सर्जकहरूले, स्रष्टाहरूले भनिरहेको सुनिन्छ होइन, महिला भएर लेख्न गाह्रो छ भनेर। त्यस्तो हो र?
महिला लेखन भन्नु र महिला भएर लेख्न गाह्रो छ भन्नुमा चाहिँ धेरै नै अन्तर छ भन्ने मलाई लाग्छ। जस्तो महिला भएर लेख्न चाहिँ अहिले पनि गाह्रो चाहिँ छ, त्यो कुरा चाहिँ यथार्थ हो।
किन?
जस्तो हाम्रै दिदी पुस्ताहरूमा पनि उपन्यास लेख्ने उहाँ पाँचौँमा छैटौँमा होइन, कविता लेख्ने चाहिँ अब दसौँमा एघारौँमा आउनुहुन्छ होइन, त्यति धेरै त छैन भनेर भन्ने त सुनिन्छ। जस्तो एकदमै हाम्रो दिदीहरूले पनि भन्ने सुनिन्छ, मलाई यो सिर्जना गर्न चाहिँ यति कठिन भयो, मैले समय नै पाउँदिनँ, यति व्यस्तताका बावजुद पनि मैले यसरी गर्नु परेको छ, घर व्यापारदेखि सबै कुराहरूले चाहिँ यसरी गाँजेको छ भन्ने कुरा चाहिँ आउँछ। र कतिपय स्रष्टाहरूले त अब त्यो सोत आएको कुराहरूलाई त त्यसलाई छेक्नु मिलेन, त्यति बेलै आएको पनि हुन्छ होला अब। तर हाम्रो समाज अझै पनि चाहिँ पुरुष प्रधान समाज छ नि त। जस्तो पार्थिव चटर्जीले पनि भन्नुभएको छ कि जस्तो पुरुषलाई चाहिँ घर बाहिरको काम र स्त्रीलाई चाहिँ घरभित्रको काममै चाहिँ मेन मुख्य प्राथमिकता दिइन्छ, यो चाहिँ भन्नुभएको छ पार्थिव चटर्जीले। तर हाम्रो नेपाली समाजमा चाहिँ अहिले पनि त्यो कुराहरू सुहाउँछ, जतिसुकै पढेको जतिसुकै विद्वान परिवार भए तापनि केही न केही तलमाथि त्यहाँ देखिन्छ, सबैमा होइन, धेरैमा देखिन्छ त्यस्तो चाहिँ, त्यस छ एकदमै
केही न केही तलमाथि छ। त्यही लेखक बाहिर बसेर लेख्दा
फरक छ,
सजिलो छ कि अप्ठ्यारो छ?
अलिकति सजिलो छ।
सजिलो छ यहीँ रहेर लेख्न।
त्यहाँनिर अब जस्तो त्यहाँको राइटरहरूलाई, त्यहाँको लेखकहरूलाई देख्दाखेरिमा चाहिँ स्वतन्त्रताको हिसाबले चाहिँ उहाँहरूलाई धेरै नै सहज छ। केही रेसा त त्यहाँ पनि देखिन्छ, थोरै केही रेसा त त्यहाँ पनि देखिन्छ, तर पनि धेरै नै सहज छ हाम्रो समाज र त्यो समाजमा चाहिँ धेरै नै सहज छ। तर यही समाजबाट गएका, त्यहाँ गएका व्यक्तिहरूमा चाहिँ त्यो चेतनाले निर्धारण गर्ने कुरा रहेछ, ठाउँले निर्धारण गर्ने कुरा होइन रहेछ क्या। त्यो परिवारको चेतना कस्तो छ, समाजको चेतना कस्तो छ, त्यसले चाहिँ स्वतन्त्रता निर्धारण गर्दो रहेछ।
परिवेश पनि कारक होला, परिवेश पनि कारक होला होइन।
एकदमै एकदमै त्यो पनि हुनसक्छ।
जस्तै चेतनशील हुनु मात्रै पनि फेरि त्यो सबै कुरा होइन। मान्छे चाहिँ हामीले देखिए कति धेरै त्यो अपराध, हत्या, हिंसाहरू बुझेको छ, बुझक्कर छ, पढालेखा छ, विद्वान छ, तर उसले गरिरहेछ त्यस्ता थुप्रै देखिन्छन्। पढ्नु मात्रै हुनु, सचेत हुनु ले पनि त्यो पुरा होइन होला होइन।
होइन,
परिवेश थुप्रै कुराले काम गर्छ होला। अमृताजी, तपाईँले सुरुमा भन्नुभएको थियो होइन, देश फर्किन कुनै सन्दर्भ चाहिन्छ र होइन, त्यो एकदम मिठो जवाब थियो।
देश फर्किन कुनै सन्दर्भ चाहिँदैन, होइन? तपाईँ जहाँ हुनुहुन्छ, जहाँ रहे पनि भाषा साहित्य संस्कृतिको लागि काम गरिराख्नु भएको छ। यसको यो क्रियाशीलता, होइन, सक्रियता कायम रहोस्। अनि तपाईँका कविताहरू हामीले पढ्न पाइहाल्छौँ, होइन? यो लेखन सक्रियताको एकदमै शुभेच्छा व्यक्त गर्दै संस्थागत रूपमा गरिएका प्रयासहरू हुन् वा आफ्नो ढङ्गबाट गरिएका कामहरू हुन्, त्यसको लागि शुभेच्छा व्यक्त गर्दै आजको लागि समय उपलब्ध गराउनु, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस् दर्शकवृन्द, आज हामीसँग एकजना कवि अमृता स्मृति हुनुहुन्छ। उहाँ लामो समय यहीँ रहेर लेखेर पछिल्लो केही समयदेखि बाहिर विदेशमा हुनुहुन्छ, अमेरिकाको हवाईमा बसेर लेख्नुहुन्छ, तर जहाँ भए नि लेख्नुहुन्छ। साहित्य साधना, साहित्य कला भाषाको लागि सक्रिय हुनुहुन्छ। उहाँसँगको यो संवादसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।